नमस्कार साथीहरू, आज हामी फेरि च्याप्टर 47 को छङ्गु मुनातिर लागेका छौँ र आज हामी च्याप्टर 47 को छङ्गु मुनामा चाहिँ के रहेको छ भन्दाखेरि हाङ्गुगुई याङसिक भनेको छ। कोरियाको मत्स्यपालनको काम, मतलब मत्स्यपालन सम्बन्धी छ, इन्डस्ट्री सम्बन्धी छ, माछा पालन उद्योग सम्बन्धी छ हैन। यो माछा पालन उद्योग सम्बन्धी चाहिँ के छ भन्दाखेरिमा यो पाठको समरी चाहिँ म भन्दै है। यो समरीमा चाहिँ के छ भनेपछि कोरियामा के के कस्तो कस्तो सम्भाव्य रहेको छ माछा पालनमा हैन, अनि कोरियाले चाहिँ कस्तो कस्तो माछा पालनहरू के के उत्पादन गर्दछ, अनि त्यसपछि माछा पालन क्षेत्रमा कोरियाको भूमिका कस्तो रहेको छ, अनि त्यसपछि माछा पालन क्षेत्रमा कोरियाले जस्तो के के प्रविधिहरू प्रयोग गरेको छ भन्ने बारेमा यति नै छ खास विशेष गरी हैन। र हामी अब यसरी भनेर भन्दा पनि अब के गर्ने, सिधै हामी पढेर नै हेरौँ है त के छ त। हाङ्गुगुई याङसिक भनेको कोरियाको माछा पालन उद्योग भनेर के रह्यो त पाठको रहेको छ। ल अब के कस्तो छ यहीँबाट हेरिहालौँ है त। यसलाई अलि बढाउँ है। ल याङसिक अबुन भन्यो, मतलब यो याङसिक अबुन भनेको कोरिया माछा पालन उद्योग चाहिँ यानगुने भनेको यो सामुद्रिक नजिक भनेको है। यो एनगुन भनेको समुद्रको नजिक भनेर सोच्ने, एन भनेर, अनि खुन्छ भनेको नजिक, समुद्रको नजिक भएको तथा यसलाई यसो नै गरौँ मेटौँ नै। याङसिक अबुन कोरियन के अरे माछा पालन उद्योग चाहिँ यानगुन हे भनेको यो समुद्रको नजिक भएको अथवा रहेको अथवा होगुन भनेको अथवा इनगुन भनेको नजिक, यानान एस भनेको यो सामुद्रिक तटबाट छोगेर्यु भनेको यो सिपी, मतलब यो के भन्छ त्यसलाई सिपी अनि हेचिर्यु भनेको यो सामुद्रिक सागसब्जीहरू भनौँ भने त्यो हुन्छ नि खिम मियागुक यताउति हुन्छ नि त्यो, अनि अरू भनेको माछा पालन माछा प्रजाति अथवा माछा भनौँ दोङ्गुल इत्यादिलाई याङसी कानुन भनेको यो उत्पादन गर्ने, याङसी कानुन भनेको उत्पादन गर्ने है, सेङसाङको है सिमिलर। याङसी कानुन भनेको उत्पादन गर्ने सानापुरो भनेको उद्योगको रूपमा हेयाङ भनेको सामुद्रिक छाउन स्रोतबाट सामुद्रिक स्रोत खल्ली अथवा रेखदेख अथवा मित भनेको अथवा सुसानमूल भनेको यो के हो त, यो सुसानमूल भनेको सामुद्रिक मतलब पानीमा उत्पन्न हुने सामग्रीहरू मतलब जो हुन्छ नि त तिनीहरूलाई खङ्गुबाएस भनेको आपूर्तिबाट छुएङान भनेको महत्त्वपूर्ण एगालरुल भनेको भूमिकालाई थामदाङ हागो भनेको थामदाङ हाजा भनेको के हो त, त्यो मुख्य के अरे थामदाङ हादा भनेको त्यो थामदाङ हादा भनेको जिम्मेवारी लिएको छ भनेर भन्यो। के भन्यो यो माछा पालन।
माछा पालन उद्योग चाहिँ एनगुने भनेको समुद्रको नजिक भएको अथवा तथा इनगुन एनानेस भनेको यो नजिकको, इनगुन भनेको नजिकको तटीय अथवा त्यो समुद्रको किनारामा छोखेर्यु भनेको यो के अरे शङ्खे किरा जस्तो हैन प्रजातिको, अनि त्यसपछि यो हेछिरु भनेको सामुद्रिक सागसब्जी जन्य, अरी भनेको माछा, दुङ्गु इत्यादिको याङ्सी कानुन भनेको उत्पादन गर्ने सानापुरो भनेको उद्योगको रूपमा हेयाङ छाउन भनेको यो हेयाङ छाउन भनेको के हो त? यो सामुद्रिक स्रोत को रेखदेख, सामुद्रिक स्रोतको रेखदेख मित तथा सुसानमुल खुङ्गु भएछ भनेको यो पानीमा उत्पन्न हुने जीववस्तुहरूको आपूर्तिबाट छुएङहान भनेको महत्त्वपूर्ण एगालुल भनेको भूमिकालाई जिम्मेवारी लिएको छ भनेर भन्यो। हाङ्गुगुन कोरिया चाहिँ साम्यानी भनेको तिनतिरबाट भनेको है, कोरिया चाहिँ तिनतिरबाट फादारो भनेको समुद्रले थोल्यस घेरिएर, थुल्यस घेरिएर इच्छा घेरिएको भएर याङ्सिक अब ए भनेको माछा पालन क्षेत्रमा, माछा पालनमा, माछा पालन उद्योगमा छगाम हान भनेको उपयुक्त 환경룰 भनेको वातावरणलाई खाजुको इसुनिदा तयार पारिएको छ भनेर भन्यो। कोरिया चाहिँ के रहेछ त? तिनतिरको समुद्रले घेरिएर रहेको रहेछ र त्यस्तो भएको हुनाले के रहेछ, माछा पालन क्षेत्रमा उपयुक्त वातावरण के रहेको छ, उपयुक्त वातावरण तयार भएको रहेछ भनेर भन्यो। ल अब यहाँ तल फेरि के भनेको छ त भन्दाखेरि, अब यहाँ के भन्छ भन्दाखेरि 2022 नेन भनेको 2022 नेन 2022 को दशकमा अथवा 2022 मा सुसानमुल सेङसाङर्याङ भनेको पानीबाट उत्पन्न हुने पानीजन्य सामग्रीहरू उत्पादनको मात्रालाई खिजुनुरो भनेको मापदण्ड अनुसार फोल्ते हेर्ने बेला चाहिँ याङ्सिक अबुन भनेको यो माछा पालनको काम भनेको कामलाई छुवलाया भनेको पार गरेर खु फिजुङरो भनेको फिजुङुल भनेको त्यो अनुपातलाई नोफे खागो भनेको उच्च गराएर इसुम्या भएर नोफे खागो इसुम्या उच्च भइदिएर हाङ्गुगुन कोरिया चाहिँ याङ्सिक भनेको माछा पालन के अरे याङ्सिक अप भनेको माछा पालन अथवा उत्पादन र सेङसाङर्याङ भनेको यो उत्पादनको मात्रामा इस भएर छन्सेगे भनेको विश्वभरि साङहुई भनेको विश्वभरिको उच्च स्थानलाई साङहुई भनेको उच्च स्थानलाई सिपखेगु भनेको दशौं स्थान 10 राष्ट्रमा के गरेको छ, फुहाम थोइको स्थितिमा समावेश गरिएको छ भनेर भन्यो। के भन्यो फेरि भन्यो है म यसलाई, यो लाइनलाई 2022 को सुसान मूल भनेको पानीजन्य उत्पादनको मात्रालाई को मापदण्ड अनुरूप हेर्ने बेलामा हेर्ने हो भने याङ्सिक अबुन भनेको यो माछा पालन क्षेत्र चाहिँ अबुल छोलाया भनेको यो माछा पालनको कामलाई माछा पालनलाई छोलाया भनेको पार गरेर खुफिजुङुल भनेको त्यो अनुपातलाई नोफे खागो भनेको उच्च बनाइदिएको भएर हाङ्गुगुन भनेको कोरिया चाहिँ याङ्सिक माछा पालनको सिङसाङर्याङ भनेको उत्पादनको मात्रा इस्य भएर छन्सेगे भनेको सम्पूर्ण विश्वको साङहुई भनेको उपल्लो स्थानको दशौं राष्ट्रमा 포함되고 있습니다. समावेश भएको छ भनेर भनिदियो। ल, अब 한국에서는 कोरियामा चाहिँ 얀쿤의 양식업을 통하여 भनेको यो सामुद्रिक नजिक रहेको 양식업 माछा पालन क्षेत्र मार्फत 귤 भनेको सिपी, अनि सेउ भनेको झिङ्गे माछा, छोगे भनेको यो के अरे यो शङ्खे किरा, दुङ इत्यादिको 다양한 भनेको विभिन्न 수산물이 भनेको यो 수산물이 भनेको पानीजन्य सामग्री भन्दा पानीजन्य उत्पादनमा 생산 되고 उत्पादन थोइँदै भएको भएर 양식 소가 भनेको 영양소가 भनेको यो ऊ है भिटामिन 풍부한 भनेको प्रचुर मात्रामा भएको 해체류 भनेको सामुद्रिक सागसब्जी अथवा 고급품질 भनेको उच्च गुणस्तर भएको अरिउ माछा दुङ्गुई इत्यादिको 거부가치 भनेको उच्च मूल्य वृद्धि उच्च मूल्यको 수산물 भनेको पानीजन्य उत्पादन मार्फत 법위가 भनेको यो के भन्छ यसलाई नीति नियम भनौँ न, नीति नियम 확대되고 있습니다 भनेको के गरेको छ, बृहत गराएको छ भनेर भनेको हो। मतलब कि यसले कोरिया चाहिँ समुद्रको नजिक भएको 양식업 भनेको यो माछा पालनको मार्फत चाहिँ के के उत्पादन गर्ने रहेछ, 귤 सिपी, अनि त्यसपछि सेउ यो क्राउन होइन, त्यसपछि यो छोगे भनेको यो के हो त, यो छोगे भनेको के अरे त्यो शङ्खे किरा इत्यादि 다양한 विभिन्न के अरे पानीजन्य उत्पादनका सामग्रीहरू भएको हुनाले यसमा चाहिँ के हुने रहेछ त, 양식소가 भनेको यो भिटामिन प्रचुर मात्रा भएको के अरे 해체류 सागसब्जी, सामुद्रिक सागसब्जी अथवा 고품질 어류 भनेको उच्च गुणस्तर भएको माछा दुङ इत्यादिको 거부가치 भनेको उच्च मूल्य वृद्धिको 수산물 पानीजन्य उत्पादनहरूद्वारा 법위가 भनेको कानुनी वैधानिक के गरेको छ, 확대되고 있습니다. फैलाएको छ अथवा प्रचुर गराएको छ भनेर भन्यो। 또한 फेरि 수조의 भनेको पोखरीको 수질 भनेको पानीको गुणस्तरलाई 자동으로 भनेको अटोमेटिक अथवा स्वचालित 조절하거나 भनेको यो मिलाउने अथवा सेन्सरुल 통하여 सेन्सरको मार्फत 양식장의 भनेको माछा पोखरीको 환경 वातावरणलाई 변화를 실시간으로 भनेको यो परिवर्तनलाई निश्चित 실시간 भनेको निश्चित समयमा समयको रूपमा 감지하는 भनेको यो पत्ता लगाउने अथवा 발견되다 भनेको र 감지하다 भनेको अथवा 조사 भनेको के हो त, पत्ता लगाउने हो नि त। पत्ता लगाएर पत्ता लगाउने 등 इत्यादि 다양한 기술 भनेको इत्यादि विभिन्न प्रकारको प्रविधिहरू 투입하여 भनेको भित्राएर 양식의 भनेको यो माछा पालनको यो 효율적으로 भनेको प्रभावकारी रूपमा 높이고 있습니다. के गरिरहेको छ, बढिरहेको छ भनेर भन्यो। 이뿐만 아니라 यो मात्र नभएर 친환경 भनेको वातावरण मैत्री 양식 यो मात्र नभएर वातावरण मैत्री माछा पालनको 방법을 भनेको तरिकाको बारेमा 개발하고 भनेको विकास गरेर 양식장 भनेको माछा पालनको क्षेत्रको 주변의 भनेको नजिकको फ्यान 환경 भनेको वातावरणलाई 모니터링을 강화하는 भनेको मोनिटरिङलाई बलियो बनाउने जुन यो छ नि त माछा पालनको क्षेत्र वरिपरि रहेको वातावरण जुन छ नि, त्यसलाई चाहिँ मोनिटरिङमा बलियो गराएर 등 इत्यादिको मिरे सिदे भनेको भविष्यको पुस्ताकोमा 건강한 भनेको स्वास्थ्यप्रदायक मक्खरी भनेको यो ऊ है, के अरे दानाले खाने दाना, माछाले खाने दाना है, दानालाई 제공하기 위하여 भनेको उत्पादन गर्नको लागि, के अरे 제공 भनेको 제공하다 भनेको त्यसलाई उ गर्नु, के भन्छ, के 제공하다 भनेको उपलब्ध गराउन के, उपलब्ध गराउनको लागि के गर्यो, 환경 보호와 भनेको वातावरणको सुरक्षा र 자원 관리에도 भनेको स्रोतको व्यवस्थापनमा पनि 힘을 주고 있습니다. बल प्रयास गरिरहेको छ भनेर भन्यो। ल, फेरि यसलाई एकचोटि भनौँ है त। 또한 수조의 भनेको फेरि माछा पोखरीको सोजिल भनेको पानीको गुणस्तरलाई 자동으로 조절하거나 भनेको अटोमेटिक 조절하다 भनेको मापन गर्ने अथवा सेन्सर을 통해 भनेको सेन्सरको मार्फत 양식장의 भनेको 양식장को अथवा माछा पालनको 환경 वातावरणलाई 변화를 भनेको परिवर्तनलाई 실시간으로 भनेको वास्तविक समयको रूपमा 감지하는 भनेको यो पत्ता लगाएर लगाउने अथवा 등 इत्यादि 다양한 기술 भनेको इत्यादिको प्रविधिहरूलाई भित्राएर 양식의 भनेको माछा पालनको 효율적으로 भनेको प्रभावकारी रूपमा 높이고 있습니다. उच्च बनाइरहेको छ भन्यो। के अरे यो मतलब 또한 यो माछा पोखरीको जुन पानीको गुणस्तर अटोमेटिक मापन गर्ने अथवा यो सेन्सरको माध्यमद्वारा 양식장को 환경को वातावरण परिवर्तन भएको बेलामा के गर्ने, त्यही अनुसारको पत्ता लगाएर त्यही अनुसारको 조절 गर्ने हैन, त्यस्तो प्रविधिहरूलाई भित्राएर के गर्ने छ अरे प्रभावकारी रूपमा 높이고 있습니다. बढाइरहेको छ भनेर भन्यो। 이뿐만 아니라 यो मात्र नभएर 친환경 भनेको वातावरण मैत्री 양식 भनेको यो माछा पालनको तरिकालाई 개발하고 विकास गरेर 양식장 भनेको माछा पालनको 주변의 भनेको नजिकको 환경 वातावरणलाई मोनिटरिङ 강화하는 भनेको मोनिटरिङलाई बलियो बनाउने 등 इत्यादि 미래 세대의 भविष्यको पुस्ताको 건강한 भनेको उपयुक्त अथवा स्वास्थ्यप्रदायक मक्खरी खानाको रूपमा 제공하여 उत्पादन गर्नको लागि अथवा उपलब्ध गराउनको लागि 환경에 भनेको वातावरणलाई 보호와 자원 관리 भनेको वातावरणलाई सुरक्षा गर्ने अथवा स्रोतलाई व्यवस्थापनमा पनि 힘쓰고 있습니다. बल पुर्याइरहेको छ भनेर भन्यो। ल, फेरि एकचोटि माथिबाट भनौँ है। 양식업은 भनेको पहिला के छ, 한국의 양식업 भनेको कोरियाको माछा पालनको इन्डस्ट्री भनेर भन्यो। ल, 양식업은 भनेको कोरियाको माछा पालन चाहिँ के रहेछ त, 인근의 부근 भनेको यो समुद्रीको नजिक रहेको अथवा तथा 인근 연안에 भनेको 연안에서 भनेको यो नजिक रहेको सामुद्रिक तट छोगेरो तटमा चाहिँ के गर्ने रहेछ त, छोगेरो भनेको यो के अरे शङ्खे किरा, अनि 해초류 भनेको यो सामुद्रिक सागसब्जी, 어류 भनेको माछा, 등 इत्यादिलाई 양식하는 भनेको उत्पादन गर्ने 산업으로 भनेको उद्योगको रूपमा 해양 भनेको सामुद्रिक 자원 भनेको स्रोत, 관리 भनेको व्यवस्थापन 및 र 수산물 공급하여 भनेको सामुद्रिक अथवा पानीबाट उत्पन्न हुने सामान के अरे जुन वस्तुहरू छ त्यसलाई चाहिँ आपूर्ति गर्नको लागि 중요한 역할을 महत्त्वपूर्ण भूमिका 담당하고 있습니다. जिम्मेवारी लिएको छ भनेर भन्यो। 한국은 कोरिया चाहिँ 삼면이 भनेको यो तीनतिरको समुद्रद्वारा थोल्यस घेरिएको भए इस भएर 양식업에 भनेको माछा पालनको क्षेत्र, माछा पालनमा 적합한 भनेको उपयुक्त 환경을 भनेको वातावरणलाई 가지고 있습니다. बनाइरहेको छ भनेर भन्यो। अनि यहाँ फेरि के भन्यो त भन्दाखेरि 2022मा, म नेपालीमै भन्दै है, 2022 वर्ष 22मा चाहिँ 수산물 생산량 भनेको यो पानीजन्यबाट उत्पादन हुने 생산량 भनेको उत्पादनको मात्रालाई 기준으로 मापदण्ड अनुसार फोल्ते हेर्ने हो भने हेर्ने बेलामा 양식업은 भनेको माछा पालन चाहिँ अ भनेको माछा पालनलाई 추월하여 भनेको पार गरेर, यो जुन 양식업 छ नि त्यसलाई चाहिँ पार गरेर खुफिजुङुल भनेको त्यो मापदण्डलाई अथवा त्यो अनुपातलाई 높여가고 उच्च बनाइदिएर इस खा नोफ्या खागो इस म्या भनेको उच्च बनाइदिएको भएर 한국은 भनेको कोरिया चाहिँ 양식 भनेको माछा पालन 생산량 भनेको उत्पादनमा 생산에 있어 भनेको उत्पादनमा भएर 전 세계 भनेको सम्पूर्ण विश्वको 상위 भनेको उच्च स्थानलाई 10 개국에 भनेको दसौँ राष्ट्रभित्र समावेश भएको छ भनेर भन्यो। अनि अरू के भन्छ त भन्दाखेरिमा म यो मेटेँ है यो सकेकोलाई। ल त्यसपछि 한국에서 कोरियामा चाहिँ 연군의 양식업을 통하여 भनेको यो कोरियामा चाहिँ जुन बाट समुद्रको नजिक रहेको 양식업 माछा पालन क्षेत्र चाहिँ अथवा माछा पालन ऊ चाहिँ व्यवसाय चाहिँ 통하여 मार्फत चाहिँ 귤 भनेको सिपकिरा अनि सेउ भनेको झिङ्गे माछा, 조개 भनेको यो के अरे शङ्खे किरा इत्यादि विभिन्न 수산물 भनेको पानीबाट उत्पादन हुने सामग्रीहरू 생산되고 उत्पादन गरेर 있는데 हुँदै भएको भएर 양식 소가 भनेको याङ सोगा भनेको यो भिटामिन चाहिँ 풍부한 भनेको प्रचुर मात्रामा भएको 해초류 भनेको यो के अरे 해초류 भनेको यो समुद्र सागसब्जी, 거품질이 भनेको उच्च गुणस्तरको अरी भनेको माछा दुङ इत्यादिको 거부가치 भनेको उच्च मूल्य वृद्धि दरको 수산물로 भनेको यो माछा के अरे पानीमा उत्पादन हुने उहरू 법위가 भनेको कानुनी रूपमा 확대되고 있습니다. बलियो भई अथवा बलियो नै फैलाइरहेको छ भनेर भन्यो। ल मैले तलको चाहिँ भनिदिइसकेको छु। अब यति नै हो यो यसको। ल के कस्तो लाग्छ एकचोटि पढ्नु होला र नलागे त्यो ऊ चाहिँ भनिदिनु होला, प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै आजको क्लास यहीँ सकिन्छ। हस् त, धन्यवाद।